नमस्कार दाजुभाइ तथा दिदीबहिनीहरू, माघे सङ्क्रान्तिको यस शुभ अवसरमा देश विदेशमा रहनुभएका सम्पूर्ण महानुभावहरूमा सुख, शान्ति र समृद्धिको हार्दिक शुभकामना व्यक्त गर्दछु। यस पर्वले आपसी सद्भाव, सहकार्य र सामाजिक एकतालाई अझ सुदृढ बनाओस्। आज यहाँ म कुनै ठुलो पदको हैसियतले होइन, कुनै राजनीतिक प्रतिनिधिको रूपमा पनि होइन, एउटा साधारण नागरिकको रूपमा बोल्दैछु, जसले यो देशको माया गर्दछ, जसले यही देशमा भविष्य कोर्नु पर्दछ भन्ने सपना देखेको छ। माघे सङ्क्रान्ति हाम्रो संस्कृतिमा कठ्याङ्ग्रिँदो चिसोलाई विदाई गरी न्यानोपनलाई स्वागत गर्ने समय हो। प्रकृतिले पनि हामीलाई जस्तो सुकै कठ्याङ्ग्रिँदो क्षण भए पनि, जस्तो सुकै चिसोपन भए पनि त्यो सधैँ टिकिरहँदैन भन्ने कुरा देखाउँदछ। मेरो प्यारो देश पनि आज यही मोडमा आएर अडिएको छ। हामी आम नागरिक धेरै वर्षदेखि एउटै गुनासो बोकेर हिँडिरहेका छौँ। देशमा दिनदिनै महँगी बढ्दैछ, बेरोजगारी बढ्दैछ, युवा विदेशिँदैछन्, हरेक सरकारी कार्यालयमा भ्रष्टाचार, बेथिति त सामान्य जस्तै भइसकेको छ। तर आज हामीले आफैलाई गम्भीर प्रश्न सोध्ने बेला आएको छ। के समस्या केवल एउटा व्यक्तिमा मात्र छ त? के समस्या हाम्रो राजनीतिक संस्कारमै गहिरिएर बसेको छ? दाजुभाइ तथा दिदीबहिनीहरू, लोकतन्त्रको मर्म भनेकै सत्ता स्थायी हुँदैन, नेतृत्व समय समयमा बदलिनु पर्दछ। एउटै व्यक्ति, एउटै समूह पटक पटक नेतृत्वमा बस्दा पनि जनताले महसुस गर्न सक्ने किसिमको विकास देखिएन भने त्यहाँ समस्या जमिन्छ। हो, त्यही समस्या नै धेरैजसो तानाशाही सोचमा रूपान्तरण हुन पुग्दछ, चाहे नियत होस् या न। आजसम्मको अभ्यास हेर्नुहुन्छ भने त्यही देखाउँछ। त्यसैले नेतृत्व परिवर्तन भनेको अपमान होइन, लोकतन्त्रको आवश्यकता हो। तर आवश्यकता हो भन्दैमा पुरानो नेताहरूलाई गाली गर्नु भने समाधान हुन सक्दैन। यो देश आज जहाँसम्म पुगेको छ त्यसमा उहाँहरूको ठुलो योगदान रहेको छ। त्यो इतिहासलाई हामीले अस्वीकार गर्न पनि मिल्दैन। सङ्घर्षका दिनहरूमा, लोकतन्त्र स्थापनाका समयमा, संविधान निर्माणका ऐतिहासिक क्षणहरूमा उहाँहरूले खेलेको भूमिका सम्मानयोग्य छ। त्यसका लागि हामीले सम्मान साथ धन्यवाद पनि भन्नुपर्दछ। लोकतन्त्रको सुन्दर पक्ष पनि यही नै हो। तर सम्मानको अर्थ सधैँ नेतृत्वमा बसिरहनु पर्छ भन्ने चाहिँ होइन। सम्मानको अर्थ प्रश्न सोध्नै पाइँदैन भन्ने चाहिँ होइन। लोकतन्त्रको सही पहिचान भनेकै हामी व्यक्तिलाई होइन, कामलाई केन्द्रमा राख्दछौँ। गुण छ भने त्यसलाई अघि बढाउँदछौँ, दोष छ भने त्यसलाई सुधार गर्छौँ, गलत छ भने त्यसलाई हटाउँछौँ र सही छ भने त्यसलाई अघि बढाउँछौँ। यही प्रक्रिया नै लोकतन्त्र हो। अब व्यक्ति पूजाको राजनीतिबाट अलग हुनुपर्दछ, त्यसबाट बाहिर निस्किनु पर्दछ। निर्वाचनको बेला मात्रै विकासको नारा घन्काउने नेतालाई अब हामीले तहलाउनु पर्दछ, नत्र देश बदलिँदैन। देश बदलिने त नीतिले, प्रणालीले र जनताले महसुस गर्ने नतिजा निकाल्न सक्ने नेतृत्वले गर्दा मात्रै देश बदलिन्छ। आज हामीलाई भावनात्मक भाषण होइन, परिणाम देखिने काम चाहिएको छ। यो देश कसैको निजी कम्पनी होइन, कुनै व्यक्ति, कुनै परिवार, कुनै समूहको स्वामित्वमा पनि छैन। यो देश जनताको हो, जनताले तिरेको करले चलेको हो, जनताकै नामले चलेको हो र जनताको लागि नै चलेको हो र जनताको लागि नै यो देश समर्पित हुनुपर्दछ र यो देशको नेतृत्व पनि जनतामा नै समर्पित हुनुपर्दछ। र साधारण नागरिकहरू बोल्न थालेका छन्, हामीलाई भाषण होइन काम चाहियो भन्न थालेका छन्, हामीलाई डर होइन भरोसा चाहियो भनेका छन्। आज हामी यही देशमा बसेर हाम्रो देशको भविष्य कोर्न चाहन्छौँ, हामीलाई सुनिश्चितता चाहियो भन्न थालेका छन्। यी मागहरू कुनै ठुलो माग भने होइनन्, यो त आधारभूत आवश्यकता हुन्। तर दुःखको कुरा के छ भने यिनै आधारभूत आवश्यकता पनि आज पुरा हुन सकेका छैनन्। अब वैकल्पिक राजनीतिबारे गम्भीर भएर सोच्ने समय भने आएको जस्तो मलाई पनि महसुस भएको छ। बैकल्पिक राजनीति भनेको केवल व्यक्ति बदलाउने प्रक्रिया भने होइन। बैकल्पिक राजनीति भनेको त अर्को सोच ल्याउने, अर्को राजनीतिक संस्कार ल्याउने हो, अर्कै प्राथमिकता निर्धारण गर्ने हो, जसले देश र देशका जनतालाई प्राथमिकतामा राखोस्, न कि भ्रष्टाचार, न कि कुशासन, न कि कमिसन तन्त्रलाई। वैकल्पिक राजनीतिले भ्रष्टाचारप्रति शून्य सहनशीलता अपनाउनु पर्दछ। सरकारका काम पारदर्शी हुनुपर्दछ, प्रविधि मैत्री हुनुपर्छ, डिजिटल हुनुपर्छ र जनताले हेर्न सक्ने, महसुस गर्न सक्ने, देख्न सक्ने हुनुपर्दछ। जान्नेलाई छान्ने प्रणाली राज्यका सबै तहमा लागू हुनुपर्दछ। सिफारिसले होइन, योग्यता र क्षमताले अवसर पाउनु पर्दछ। वैकल्पिक राजनीतिले युवालाई देशमै काम गर्न सक्ने अवसर प्रदान गर्नुपर्दछ। विदेश जानु बाध्यता होइन, विदेश जानु विकल्पको रूपमा विकसित हुनुपर्दछ। शिक्षा र स्वास्थ्य जस्ता आधारभूत आवश्यकतालाई व्यापार होइन सेवा हो भन्ने रूपमा स्थापित गर्न सक्नुपर्दछ। र सबैभन्दा महत्त्वपूर्ण कुरा, वैकल्पिक राजनीति नेता केन्द्रित होइन, देश र जनता केन्द्रित हुनुपर्दछ। दाजुभाइ तथा दिदीबहिनीहरू, आजका जनता भावनामा होइन तथ्यमा विश्वास गर्न थालेका छन्।
उहाँहरू सोधिरहेका छन्, देशमा अहिले के भइरहेको छ, कति कति काम सम्पन्न भए, हाम्रो जीवनमा अझै पनि किन यसले असल परिणामहरू देखाउन सकेन, किन उस्तै छ हाम्रो जीवनशैली भन्ने प्रश्न सोध्न थालेका छन्। यी प्रश्नहरू राजनीतिका शत्रु होइनन्। नेतृत्वले यो कुरा बुझ्नु पर्दछ। यसलाई राजनीतिको शत्रुको रूपमा लिनु हुँदैन र विदेशी हस्तक्षेप वा विदेशबाट परिचालित सोचको रूपमा लिनु हुँदैन। यी प्रश्नहरू त राजनीतिलाई सही दिशामा निर्देशित गर्ने शक्ति हुन् भन्ने। राजनीति डर र धम्कीको खेल हुँदैन। अब राजनीतिमा आरोप प्रत्यारोपको प्रतिस्पर्धा पनि हुनु हुँदैन। अब राजनीति भनेको काम गरेर देखाउने इमान्दार, उत्तरदायित्वपूर्ण हुनुपर्दछ। माघे सङ्क्रान्तिको यस पावन दिन हामी सबैले एउटा साझा सङ्कल्प गरौँ। गलतलाई गलत भन्न सक्ने साहस राखौँ, सहीलाई सही ठान्ने इमान राख्न सकौँ, नेतृत्वलाई प्रश्न गर्न सक्ने चेतना राखौँ, थाहा राखौँ र देशलाई कसैको निजी सम्पत्ति बन्न नदिउँ, कसैको प्राइभेट कम्पनी बन्न नदिउँ। जाडो सकिँदैछ, अब देशमा न्यानो दिनहरू आउँदैछन्। यो न्यानोपन कुनै व्यक्तिको लागि, कुनै दलको लागि होइन, यो त देश र जनताको लागि हुनुपर्दछ। वैकल्पिक राजनीतिले जनस्तरमा पनि न्यानोपन ल्याउनु पर्दछ। माघे सङ्क्रान्तिको हार्दिक शुभकामना। वैकल्पिक सोच बलियो बनोस्, लोकतन्त्र परिपक्व बनोस्, नेपाल अघि बढोस्। जय देश। धन्यवाद।